नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्मातासँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ। अफियरबाट अन्यहरूबाट पनि आजको श्रृङ्खलामा दुई तिनवटा विषयलाई सँगसँगै हेर्ने प्रयास गरेका छौँ। एकजना कृषि क्षेत्रमा चाहिँ कृषि र वनको क्षेत्रमा प्रशोधित क्षेत्रमा चाहिँ अनुभव प्राप्त गर्नुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँको अनुभवलाई सार्दै गर्दा पनि हामीले कृषि क्षेत्रका अथाह सम्भावनालाई खोज्न सकिन्छ, सम्भावना खाडीमा होइन साँच्चीकै झाडीमा छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। हामीले हाम्रा वनपाखा, हाम्रा खोल्सा खोल्सीहरूमा अत्याधिक मात्रामा देखिएको एउटा वनस्पति हो। यसलाई अङ्ग्रेजीमा क्यास्ट्रोल भनिन्छ। यसलाई नेपालीमा विशेषतः अन्डी, अडिर या स्थानीय ठाउँअनुसार फरक फरक नामले पनि बुझ्न सकिन्छ। यद्यपि हामीले रिपोर्टमा यसको भिजुअल फोटो अथवा भिजुअल भिडियो पनि देखाउनेछौँ। यसमा यहाँहरूलाई पक्कै पनि धेरै जानकारी प्राप्त हुनेछ। र हामीले यो भन्दै गर्दा सम्भावनाका पथहरूमा चाहिँ हामी विभिन्न सेक्टरमा जान सकिन्छ। सम्भावना साँच्चीकै खोज्न सकियो भने चाहिँ केही वर्ष चाहिँ कृषि क्षेत्रमा अथवा उद्यमको क्षेत्रमा दुःख गरियो भने चाहिँ पक्कै पनि सम्भावना छ भन्ने लगायतको विषयलाई आजको श्रृङ्खलामा उठाउने प्रयास गरेका छौँ। हामीले अगाडि भनिसकेका छौँ। आज हामीसँग यसकै जानकार व्यक्तित्व हुनुहुन्छ, हरिश्चन्द्र पोखरेल हुनुहुन्छ। कृषि वन र जडीबुटी प्रवर्धनकर्ता हुनुहुन्छ भने नेपालमा क्यास्ट्रोल अर्थात् अडिर खेतीको सम्भावना प्रबल छ। यो खेतीलाई चाहिँ जागरणको रूपमा अगाडि बढाउनुपर्छ भनेर अगाडि बढ्नुभएका व्यक्तित्व हुनुहुन्छ। आज पनि विश्व बजारमा हेर्ने भने 1100 भन्दा बढी औद्योगिक उत्पादनमा प्रयोग हुने क्यास्ट्रोलको व्यावसायिक खेती नेपालमा राम्रो सम्भावना छ र यसको विश्व बजार हुँदै गर्दा चाहिँ हामीले यसलाई सम्भावना साँच्चीकै झाडीबाट खोज्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयमा हामी आज छलफल गर्ने प्रयास गरेका छौँ। आज हामीसँग हरिश्चन्द्र पोखरेल हुनुहुन्छ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ? हामीले यो नयाँ वनस्पति चाहिँ होइन, तर यसको सम्भाव्यताको हिसाबले चाहिँ प्रशस्तै सम्भावना छ।
हजुर हजुर
यहाँले पनि भन्नुभएको छ, मैले अलिकति खोजेँ, नेपालमा अलिअलि मात्रामा सुरुवात भएको जस्तो देखिन्छ, तर यसलाई जागरुक र यसलाई माहौल क्रिएट गर्दै साँच्चीकै यसलाई उद्योगको रूपमा जोड्न सकिन्छ भन्ने खालको सन्देश दिनको लागि पनि यहाँसँग जोडिने प्रयास गरेको छु।
हजुर हजुर हजुर
वास्तवमा अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ र वास्तवमा अहिले यहाँले भने जस्तै क्यास्ट्रोलको चाहिँ व्यावसायिक रूपमा खेती सम्भव छ र साँच्चीकै अहिले हामीले भने जस्तै विश्व बजारमा चाहिँ यसलाई बृहत्तर गराउन सकिन्छ?
सकिन्छ।
अहिले यहाँ के केमा व्यस्त हुनुहुन्छ?
म कृषि औजार उत्पादन र चाहिँ नि जडीबुटी खेतीमा व्यस्त छु।
अहिले अलिकति मैले भनिराखेको छु क्यास्ट्रोलको विषयमा हामीले रिपोर्टमा केही कुरा भनेका थियौँ।
हजुर ए हजुर हजुर हजुर
यसलाई प्रष्टसँग किसानले समेत बुझ्ने गरेर भनिदिनुहोस् न, यो कस्तो खालको वनस्पति हो र वास्तवमा यसले चाहिँ कसरी आम्दानी दिन्छ?
हजुर। यो बहुआयामिक वनस्पति हो। विश्वमा चाहिँ यसलाई एक नम्बरमा मानिन्छ। नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरिमा नेपालमा अहिलेसम्म खासै व्यवसायिक खेती छैन। अहिले हामीले चाहिँ सुरु गरिरहेको छ, अलिअलि अलिअलि भएको छ, तर चाहिँ व्यावसायिक रूपमा चाहिँ सुरु भएको छैन।
अलिअलि सुरुवात भएको चाहिँ मैले पनि देखेँ, मैले पाएँ पनि। हजुर, सुरुवात भएको रहेछ तर फेरि अल्झेको रहेछ,
हजुर हजुर हजुर। जनरल योभन्दा 2-4 वर्ष पहिला कोरोना टाइममा चाहिँ नि पूर्वतिर अलिअलि गरेका
हो, उदयपुरका केही ठाउँहरूमा सुरुवात भएको देखिँदैछ।
थिए, तर चाहिँ नि बजार इन्डिया लानुपर्ने, इन्डिया जाँदाखेरिमा चाहिँ नि सस्तो मूल्यमा चाहिँ बेच्नुपर्ने, नेपालमा चाहिँ नि प्रशोधन उद्योग नहुँदाखेरिमा चाहिँ नि किसानहरू थोरै मर्कमा परेका थिए। त्यस कारण चाहिँ मैले धेरै चाहिँ अध्ययन गरेर अनुसन्धान गरेर यसको चाहिँ विशेष गरी भारतको चाहिँ गुजरातमा चाहिँ यसको खेती हुने गर्छ। त्यहाँ चाहिँ लगभग लगभग 2 वर्ष जति भयो मैले अध्ययन गरेको। मेरो साथीहरूको पनि खेती छ, त्यसलाई देखेर चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ, यसलाई प्रशोधित गरेर चाहिँ विश्व बजारमा बजारीकरण गर्न सकिन्छ भनेर चाहिँ मैले नेपालको चाहिँ विशेष गरी पश्चिम क्षेत्र बाँके, बर्दिया, कैलालीलाई टार्गेट गरेर अहिले बर्दिया जिल्लाको गुलेरिया चाहिँ नगरपालिका वार्ड नम्बर 1 खैरापुरमा करिब 20 बिघा जग्गामा चाहिँ खेती गरिरहेको छु। यसको चाहिँ नि किसानहरूलाई प्रमोट गरेर यसलाई प्रशोधित उद्योग चाहिँ नि स्थापना गर्ने लक्ष्यको साथ अहिले चाहिँ भर्खरै 2 महिना जति भयो सुरु भइरहेछ।
यहाँले दुईवटा विषयलाई सँगसँगै लान खोज्नु भएको छ।
हजुर
एउटा कृषि औजार भन्नुभएको छ, वास्तवमा सरकारी संयन्त्रबाट सुरुवात भएको अहिले पछिल्लो समयमा राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएछ।
हजुर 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 हजुर
यो भन्दै गर्दा कृषिको औजारको क्षेत्रमा चाहिँ नेपाल अगाडि थियो, अब्बल पनि थियो।
हजुर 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 हजुर
पछिल्लो समयमा चाहिँ हाम्रो कृषि प्रविधि यन्त्रीकरण लगायतका औजारहरूमा चाहिँ अत्याधिक मात्रामा बढ्दो परिवर्तन देखिन्छ कि जस्तो कसैले एउटा बन्चरो यो यस्तो खालको बन्चरो भनेर फोटो पठाउनु भएको थियो, बन्चरो खोज्दा पनि त्यो खालका प्रविधि पाउन गाह्रो अथवा चाहिँ हाम्रा पुराना प्रविधिलाई अलिकति विस्थापित भएको छ अथवा परिवर्तित भएको छ, यो चाहिँ मैले पनि देख्छु।
हजुर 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 हजुर
यो भन्दै गर्दा अब चाहिँ फेरि औजारमा जागरण ल्याउनु पऱ्यो भन्न खोज्नुभयो यहाँले,
हो हजुर, जागरण ल्याउनु पर्छ। हुन त पहिला परम्परागत रूपमा चाहिँ नि हाम्रा चाहिँ कामीहरूले चाहिँ उत्पादन गर्दै आएका छन् सामान्य चाहिँ औजारहरू, तर यसलाई परिष्कृत गरी चाहिँ नि अलि आधुनिक किसिमले चाहिँ नि उत्पादन सस्तो रेटमा चाहिँ नि उत्पादन गर्न सकिन्छ। त्यस क्रममा चाहिँ नि मैले एउटा फाउन्डी भन्छ कास्टिङ, यो हाम्रो बजारमा फैलिएका चाहिँ नि फलामहरूलाई गलाएर चाहिँ नि कास्टिङ भन्छ। यसलाई कृषि औजारको चाहिँ नि रूपमा चाहिँ प्रयोग गर्ने तरिकाको चाहिँ नि हतियारहरू उत्पादन गर्दैछु। यसलाई
भनेपछि यहाँले योजना मात्रै हो कि सुरुवात गरिसक्नु भएको छ?
सुरुवात भइसकेको छ नवलपरासीको देवचुली सत्रमा, हजुर सत्रमा सुरु भएको छ।
कुन ठाउँमा गर्नुभएको छ? नगरपालिका। के के उत्पादन गर्नुभएको छ त्यहाँबाट?
यहाँ अहिले मैले आँसी, के अरे बन्चरो, कोदाली, कल्टिभेटर, रोटाभेटर, हाइरो, चाप कटरहरू उत्पादन भइरहेको छ। हजुर
भनेपछि एउटा जागरण ल्याउनको लागि यहाँ अगाडि बढ्नुभएको।
हजुर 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 हजुर
यहाँले कहिलेबाट सुरुवात गर्नुभएको थियो औजारको चाहिँ?
करिब 5 वर्ष जति भयो।
ए, कोभिडको बिचबिचबाट गर्नुभएको रहेछ।
हजुर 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 हजुर
बजारमा गएको छ अहिले, कृषि औजारको रूपमा खपत भइरहेछ।
गएको छ गएको छ गएको छ गएको छ।
अब अलिकति नयाँ विषय पनि छ, हामीले अगाडि भनेका छौँ।
हजुर हजुर हजुर
क्यास्ट्रोल चाहिँ वास्तवमा हामीले सबैतिर देखेको हो, यो वनस्पति सायद नदेख्ने हामी कमै छौँ होला।
हो हो हजुर हजुर
यद्यपि यसको सम्भाव्यताको कुराकानी गर्दै गर्दा यहाँले भन्नुभएको थियो 1100 भन्दा बढी उद्योगहरूमा, त्यसै गरी सौन्दर्य लगायतका प्रसाधनहरूमा प्रयोग गर्न सकिने यो वनस्पति चाहिँ वास्तवमा नेपालमा त्यसै खेर गएको छ, हाम्रो झाडीमा त्यसै खेर गएको छ।
हजुर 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 हजुर।
यसलाई अलिकति विस्तृत रूपमा चाहिँ अब कसरी यसलाई चाहिँ साँच्चीकै समृद्धसँग जोड्न सकिन्छ, कसरी रोजगारसँग जोड्न सकिन्छ, यो पनि बताइदिनुहोस् न।
होइन, यो यसबाट उत्पादन हुने तेल चिसो तेल हो। यो इन्जिनहरूमा चाहिँ राख्न सकिन्छ। जस्तै अहिले मोबिल फ्याक्ट्रीहरूले चाहिँ नि अरबियन खाडीबाट पेट्रोलियम बाई प्रोडक्टहरू लिएर आइरहेका छन्, किनभनेदेखि सस्तो हुन्छ भनेर कमर्सियल रूपमा चाहिँ नि उनीहरूले सस्तो चाहिँ उत्पादन गरेर बजारीकरण गरिरहेका छन्। तर त्यसलाई विस्थापित गरिकन हामीले यदि खेती गर्न सकियो भनेदेखि हामीले मोबिलको रूपमा चाहिँ नि, ग्रिजको रूपमा, हाइड्रोलिक ओइलको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो चिसो तेल भएको हुँदाखेरिमा चाहिँ इन्जिनमा एकदम राम्रो हुन्छ।
अहिले यहाँले भने जस्तै
इन्जिन खपतको लागि पनि यो एकदम राम्रो चाहिँ मानिन्छ, एकदम राम्रो।
किफायतीको लागि राम्रो छ। अहिले यहाँले भन्दै गर्दा 1100 भन्दा बढी उद्योगहरूमा चाहिँ प्रयोग भएको छ है,
हजुर हजुर हजुर। 1100 भन्दा बढी चाहिँ नि 1100 औद्योगिक उत्पादनमा प्रयोग हुन्छ, 745 केमिकलमा प्रयोग हुन्छ यो। र लुब्रिकेन्ट, सौन्दर्य प्रसाधन लगायतका वस्तुहरू चाहिँ विशेष गरी चाहिँ उत्पादन गर्न सकिन्छ। औषधि को रूपमा चाहिँ नि प्रयोग गर्न सकिन्छ। जस्तै केमोथेरापीको औषधि पनि यसैबाट बनाइन्छ, क्याप्सुलहरू पनि यसैबाट बनाइन्छ। तपाईँको अब गाजल, लिपस्टिक चिपस्टिक भनौँ न सौन्दर्य प्रसाधनका सामानहरू अत्याधिक मात्रामा कलरमा इनामेलमा पनि यो हालिन्छ।
अत्याधिक मात्रामा सौन्दर्य प्रसाधनमा, त्यसै गरी औषधिमा समेत अत्याधिक मात्रामा खपत भइरहेको छ।
हजुर हजुर हजुर, अत्याधिक अत्याधिक। तर हामीले चाहिँ नेपाली बुझ्न नसकेका के भनेदेखि वन जङ्गलमा चाहिँ प्रशस्त छ, तर त्यसै फालिया छ। यदि वन जङ्गलमा भएका, छेउपाखामा भएका क्यास्ट्रोलका चाहिँ नि सिड कलेक्सन गरे पनि वार्षिक 10 देखि 20 करोडको चाहिँ नि टर्नओभर हुने तेल उत्पादन गर्न सकिन्छ।
हामीले साँच्चीकै खोज्ने भने सबै ठाउँमा भेटिने रहेछ कि यो चाहिँ अटोमेटिक रूपमा चाहिँ उम्रिराखेको छ।
खेती लाउनु पनि पर्दैन के। हजुर, जताततै जताततै काठमाडौँमा हेर्ने भनेदेखि सबभन्दा बढी चाहिँ यसको चाहिँ नि वनस्पति देखिन्छ।
हजुर, अघि यहाँले बाटोमा आउँदा ल्याउनु भएको थियो।
हजुर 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 हजुर
अनि यसको चाहिँ साँच्चीकै समृद्धसँग कसरी जोड्न सकिन्छ, बजारसँग कसरी जोड्न सकिन्छ? अहिले हामीले भनेका छौँ नि विश्व बजारमा पनि यति धेरै उद्योगहरूमा खपत भएको चिज साँच्चीकै भोलिका दिनहरूमा बजार खोज्न सकिन्छ त भन्ने कुरा आउँछ कि।
हजुर हजुर होइन,
किन भन्दा आज चाहिँ किसानहरू चाहिँ साँच्चीकै उत्पादन गर्न तयार छन्, तर त्यसको बजार ग्यारेन्टी हुनु पर्यो, कसैले चाहिँ ग्यारेन्टी लिइदिनु पर्यो र त्यसका लागि आवश्यक पर्ने कुराहरू प्रयोगात्मक खेती प्रविधिका विषयमा तालिम होला अथवा अरू कुरा होलान्, यसमा चाहिँ सिकाइदिने भने चाहिँ किसान आज पनि सामूहिक रूपमा खेती गर्न पनि तयार छन् कि।
हजुर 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 हजुर
साँच्चीकै यहाँले यो विषयलाई लिडरसिप बनेर अगाडि बढाउन सक्नुहुन्छ?
सकिन्छ सकिन्छ। यो नेपालको कन्टेक्स्टमा भन्ने हो भनेदेखि अब साबुन उद्योग भयो, कस्मेटिक उद्योगहरू भयो, बोरा उद्योग, चिनी उद्योगहरूमा चाहिँ प्रयोग भइरहेको देखिन्छ।
आजभन्दा 4 वर्षको चाहिँ आँकडा अनुसार 2 अरब 87 करोडको चाहिँ इन्डियाबाट चाहिँ आयात भइरहेछ भने विश्वको बजार हेर्दाखेरिमा 60% मात्रै अहिले चाहिँ मागपूर्ति भएको छ भनेदेखि 40% चाहिँ अझै ग्याप छ। एकदम के अरे विश्व बजारमा चाहिँ नि बजारीकरण एकदम सहज रूपले गर्न सकिन्छ। यसको खेती विशेष गरी चाहिँ भारतमा 80% भारत विश्व चाहिँ भारतसँग चाहिँ निर्भर छ। भारतको चाहिँ उत्पादनको तेलको रेसियो हेर्दाखेरिमा 40देखि 45% मात्रै पाइएको छ भनेदेखि नेपालको खेतीमा यो चिसो चाहिँ मौसम के अरे हावापानी भएको कारणले होला 48देखि 55% तेल आएको देखिया छ भने।
जस्तो यहाँले भन्न खोज्नुभएको यहाँले यसको लागि चिसो वातावरण ठिक कि गर्मी ठिक?
हजुर, होइन, गर्मी त गर्मी हो, तर के भने तेलको पर्सेन्टेज र चाहिँ नि यसको चाहिँ भ्यालु, मेडिसिन भ्यालु चाहिँ नेपालको चाहिँ बढी राम्रो देखियो, ल्याबमा परीक्षण गर्दाखेरि त्यो देखियो र विश्व बजारमा सहज रूपले बजारीकरण गर्न सकिन्छ।
ए ए
जस्तै प्लेटफर्महरू छन्, अनलाइन प्लेटफर्महरू छन्, नेपालको दराज, अन्तर्राष्ट्रिय रूपमा हेऱ्यो भनेदेखि अलिबाबा, अली एक्सप्रेस, एमाजोन, इन्डिया मार्टहरूमा चाहिँ नि छन् र डिपार्टमेन्ट स्टोरहरू भयो, औद्योगिक कम्पनीहरू के अरे औषधि कम्पनीहरू लगायतका अनि साबुनहरू, कस्मेटिक चाहिने उद्योगहरूको ठुलो डिमान्ड छ नेपालको चाहिने तेलको।
जस लगायतका छन्। जस्तो यहाँले भन्दै गर्दा क्यास्ट्रोलको यो खेतीको विषयमा कसरी चाहिँ अलिकति अध्ययन अलिकति बढी गरेर यहाँले सायद बोल्नु भएको छ हामीसँग भेट्दा पनि यो विषयलाई अलिकति स्वरोजगारसँग जोड्न सकिन्छ, साँच्चीकै समृद्ध छ भनेर पनि यहाँले भन्नुभएको थियो कि यो विषयमा भन्दै गर्दा यहाँ चाहिँ कसरी जोडिनु भयो नि क्यास्ट्रोलसँग, अर्थात् अडिरसँग, अन्डी अथवा अडिर यो ठाउँ ठाउँमा फरक फरक नामले भनिन्छ, पनि त्यसले पनि पटक पटक दोहोऱ्याएको छु यो शब्द चाहिँ।
हजुर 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 हजुर। मेरो उत्पादित उद्योगको सिलसिलामा म गुजरात गइरहेको थिएँ। त्यहाँ मेरो भारतको गुजरात, त्यहाँ मेरो साथीहरूको चाहिँ नि सयौँ बिघामा चाहिँ यो खेती भएको देखियो।
भारतको गुजरात खेती गरेको देख्नुभयो त्यहाँ
अनि त्यो साथीहरूसँग कनेक्सन गरेर नेपालमा पनि यस्तो सम्भावना छ भनेर म यसप्रति चाहिँ आकर्षित भएँ र एक वर्ष पहिला बाँकेको दुई ठाउँ राती सोनारी र बैजापुर नगरपालिकामा मैले यसो खेतीको सुरुवात गरेँ परीक्षण रूपमा, त्यहाँ सफल भएँ। अहिले अब यसलाई व्यावसायिक रूपमा लानुपर्छ भनेर गुलेरिया, बर्दियाको गुलेरिया एकमा चाहिँ सुरु गरेको छु 20 बिघा, करिब 20 बिघामा। अब त्यसलाई चाहिँ कम सुरुवात गरिसकेको छु।
बर्दियामा भनेपछि यहाँ सुरुवात गरिसक्नु भएको छ, यहाँ चाहिँ
कम्युनिटी बेसमा लगभग 1000 हेक्टर 2 वर्षभित्र 1000 हेक्टरमा चाहिँ खेती गर्ने लक्ष्य छ र साथै गुलेरियाको 6 नम्बर वडामा प्रशोधन उद्योगको लागि चाहिँ नि जग्गा पनि लिइसकिएको छ। अब 6 महिनाभित्र चाहिँ नि प्रशोधन उद्योग चाहिँ नि स्थापना हुने लक्ष्य छ गर्ने।
ठुलो मासमा गर्न खोज्नु भएको छ। यहाँले अहिले सामूहिकतामा एकताको भावना जागृत गर्दै सबैलाई जोडेर गर्दै हुनुहुन्छ कि एक्लै गर्दै हुनुहुन्छ?
हजुर हजुर। होइन, अहिले खासमा अभियानको रूपमा म एक्लै छु, तर चाहिँ यसलाई चाहिँ व्यापक किसानहरू, लुकेर बसेका प्रतिभाहरू, अवसर नपाएका प्रतिभाहरूलाई चाहिँ जोडेर अगाडि लाने सोचमा छ। किन भन्दाखेरि एक्लैले सकिँदैन, मेरो सेक्टर धेरै छ, त्यही भएर एक्लो मान्छे एक्लो बृहस्पति चाहिँ झुटा हुन्छ जस्तो
भनेपछि एकतामा ठुलो बल हुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ यहाँले।
एक्लै सकिँदैन। मैले चाहिँ नि अलि व्यापक रूपमा चाहिँ यसो खेती गर्ने सोच गरेको छु। यसको चाहिँ नि उमा क्रप बालीमा चाहिँ अशोकागन्ध खेती पनि सुरु भएको छ। त्यो अशोकागन्ध औषधि हो।
अश्वगन्धाको पनि
यसको चाहिँ नि क्रप्ड बालीमा त्यही जग्गामा किनभनेदेखि 2-2 फिटमा चाहिँ नि यसको चाहिँ नि।
जस्तो अलिकति प्रसङ्ग है, मैले मेरो व्यक्तिगत जिज्ञासा, यहाँले बर्दियामा ठुलो क्षेत्रफलमा सुरुवात गर्न खोज्नुभयो, यसको खेती गरिएको थिएन व्यावसायिक रूपमा, यो चाहिँ सबैले झाडीतिर कतै वनजङ्गलका पाखातिर देखेको, यो यसलाई चाहिँ यसले यसरी ठुलो क्षेत्रफलमा रोप्न थाल्यो अथवा खेती गर्न थाल्यो भन्दै गर्दा अलिकति त्यो ठाउँमा चाहिँ कस्तो प्रभाव पर्यो नि, अथवा कतिपयबाट अविश्वास पनि भयो होला, यसले के गर्छ भन्ने कुरा पनि भयो होला, अलिकति त्यो प्रसङ्ग सारिदिनुहोस् न।
हजुर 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 हजुर। मैले के हो भनेदेखि किसानहरू धेरै धोका खाएका छन्, भ्रमित पनि भएका छन्। त्यसकारण चाहिँ नि किसानलाई सबैभन्दा चाहिँ नि राम्रो सम्भावना बाँके बर्दिया कैलाली हो र किसानलाई त्यसको नजिक बजार पायो भनेदेखि, उद्योग भयो भनेदेखि किसानलाई चाहिँ नि विश्वास हुन्छ, उनीहरूले धोका पनि पाउँदैनन्। आत्मविश्वाससहित उनीहरूले चाहिँ खेती गर्न सहज हुन्छ। त्यो कारणले मैले चाहिँ नि बर्दियामा चाहिँ नि यसको प्रशोधन उद्योग राख्न लागेको।
भनेपछि अहिले उत्पादन त भइसकेको छ नि।
तपाईँ प्रशोधन उद्योग
यो त जस्तो एउटा पोथ्राभन्दा अलिकति ठुलो होला, धेरै ठुलो पनि होइन, तर 2-3 महिना 4 महिनामा तयार भइहाल्ने बाली भयो।
4 महिना के अरे हार्भेस्टिङ गर्न 4 महिनामा नै तयार भइसकेको हुन्छ।
यो पटक पटक लगाइराख्नुपर्छ कि एउटा बोटले
होइन, एउटा भनेको एउटा बिरुवा 6 महिना, 6-6 महिनामा चाहिँ लगाउने। हुन त यो वर्षौँ दिन पनि रहन्छ, तर त्यसको चाहिँ नि फल्ने चाहिँ क्यापेसिटी कम हुन्छ। त्यस कारण 6-6 महिनामा चाहिँ नि यो जाडो महिनामा 6 महिनामा अहिले साउन भदौ लागेको फागुनमा चाहिँ नि हार्भेस्टिङ गर्न मिल्छ भनेदेखि फागुनमा लगाएको असार साउनमा चाहिँ हार्भेस्टिङ गरेर सक्नुपर्छ।
घट्दै जान्छ पछि? ठ्याक्कै एक्चुअल चाहिँ नहोला। अब जस्तै हामी फर इक्जाम्पल एक रोपनी अथवा अहिले बिघाकै कुरा पनि गरौँ, बिघा या हेक्टरको कुराकानी गरौँ, सायद यहाँलाई बिघाको सजिलो हुन्छ।
हजुर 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 हजुर
एक बिघा खेती गर्दा वास्तवमा कति लागत मूल्य पर्ने रहेछ र सम्भावित कति उत्पादन हुन्छ र त्यसबाट कति प्रतिफल हुने रहेछ, यो पनि सठिकमा यो ठ्याक्कै नमिल्ला, यद्यपि यहाँले चाहिँ आंशिक रूपमा बताइदिनुहोस् न।
हजुर हजुर।
यो चाहिँ
एक बिघामा खेती गर्नलाई भाडा बाहेक 50,000 लगानी हुन्छ।
लगानी हुन्छ भनेपछि यसमा सबै मलखाददेखि बिउदेखि सबै कुरा जोडिने भयो।
सबै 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 यसलाई धेरै चाहिँ मलखाद पनि चाहिँदैन, औषधि पनि चाहिँदैन।
यसलाई बिउ पनि त चाहिए, खासै चाहिँदैन बिउ पनि है।
एक बिघामा 1 किलोदेखि 1.5 किलोसम्म हुँदाखेरिमा चाहिँ हुन्छ।
अब त्यही बिउलाई फेरि अर्को ठाउँमा प्रयोग गर्न मिलिहाल्यो
होइन, मिल्न त मिल्छ, तर चाहिँ नि अलि राम्रो बिउ चाहिँ नि लिएर आइन्छ। त्यो बिउ चाहिँ अलिक कम उत्पादन हुने भएको भएर नयाँ बिउ चाहिँ नि प्रयोग गर्दा राम्रो हुन्छ।
भनेको त्यही बोटबाट निकाल्न त सकिन्छ नि राम्रो राम्रो बिउ।
सक्न सकिन्छ, त्यसलाई चाहिँ नि अलि ग्रोथ भएको चाहिँ नि बिउहरूलाई नै चाहिँ बिउको रूपमा प्रयोग गर्न सकिन्छ।
यो अलिकति नयाँ खेती भएको हुनाले अलिकति मान्छेलाई अचम्म पनि अलिकति यो होला त भन्ने कुरा पनि होला।
हजुर हजुर
यद्यपि साँच्चीकै यो कुरालाई समृद्धसँग जोड्न सकिन्छ, यसको बजार छ भनेर चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ यहाँले?
हजुर। बजार त यस्तो छ, प्रशोधन उद्योग भनेको चाहिँ नि मैले चाहिँ नि गर्ने हो, किसानबाट उत्पादित सिडहरू लिने हो, उत्पादन वस्तु लिने हो। त्यस कारण चाहिँ उनीहरूलाई त बजारको आवश्यकता पर्दैन। बजार भनेको त आफू हाम्रो उद्योगले लिने भएपछि बजारको तनाव।
जस्तो अहिले हामीले एक बिघाको, जस्तो एक बिघाको कुरा चाहिँ गऱ्यौँ हामीले, 50,000 लागत भयो, लगानी भयो, त्यसमा श्रमको कुरा पनि होला, जोडिएको छैन होला त्यसमा,
हजुर हजुर हजुर। श्रम समेतै 50,000मा चाहिँ नि हुन्छ।
होइन जो श्रम पनि त्यहाँ जोडिएको छ, जोडिएको हुन्छ।
जोडिया छ, जोडिया छ।
त्यसबाट कति आउँछ, कति प्रतिफल हुन्छ?
तपाईँको एक बिघामा जनरल पनि 4 टन उत्पादन गर्न सकिन्छ। जनरल मिनिमममा 4 टनदेखि लिएर 6 टनसम्म चाहिँ उत्पादन गर्न सकिन्छ। तर हामीले चाहिँ भन्दा किसानलाई भन्दा 4 टन उत्पादन हुन्छ भनिन्छ, किनभने जहिले पनि क्यालकुलेट गर्दाखेरिमा मिनिमममा चाहिँ क्यालकुलेट गर्दा राम्रो हुन्छ, किनभनेदेखि किसानहरू भर हुँदैनन् त्यो भएपछि।
यहाँको भिजन लक्ष्य अलिकति ठुलो छ, अलिक ठुलो महत्त्वाकाङ्क्षी छ जस्तो पनि लाग्छ।
हजुर हजुर
यद्यपि अहिले गरेको कामले यहाँले चाहिँ साँच्चीकै नयाँ नयाँ कुराहरूमा विकल्प खोजौँ है, सम्भावना खोजौँ है भन्ने खालको कुरा प्रमाणित चाहिँ गर्न सक्नु भएको छ नि है यहाँले।
हजुर। होइन, नेपालमा पैसा हावामा उडेको छ, एकदम सकिन्छ। नेपालमा जतिको विश्वमा कहीँ पनि छैन कमाइको हिसाबले। तर अब राज्यको कोणबाट छैन, ब्युरोक्राट्सहरूले काम नगरिदिनाले चाहिँ नि किसानहरू जनताहरू चाहिँ नि फ्रस्ट्रेट भएका हुन्। तर गर्ने मान्छेले आफ्नो बलबुत्तामा पनि प्रशस्त गरेका छन् र गर्न सकिन्छ। नेपालमा यो अडिरकै कुरो गर्ने हो भनेदेखि फालिएका बन्जर जमिनहरू प्रशस्त छन्, जङ्गल जनावर, जङ्गलको नजिक जनावरको चाहिँ प्रकोप हुने जग्गा पनि प्रशस्त खाली भइरहेका छन्। ती जग्गामा चाहिँ लगाउन सकियो, खाली भएका जग्गामा लगाउन सकियो।
यसलाई चाहिँ कुनै पनि वन्यजन्तुले नष्ट गर्दैन,
केही गर्दैन। धान खेतीभन्दा 3 गुणा जनरल पनि नाफा हुन्छ, नाफा योग्य खेती हो।
ग्यारेन्टी लिनुहुन्छ यहाँले।
यो ग्यारेन्टी लिन्छु म, ग्यारेन्टी लिन्छु एकदम। मेरो त अब भिजन सहित म आएको छु, अगाडि बढ्ने नै हो, यो हुन्छ।
हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा छौँ। अब वास्तवमा लाखौँ किसानलाई रोजगारसँग जोड्न सकिन्छ र यस्ता खालका विकल्पहरू साँच्चीकै हामी दिन तयार छौँ भनेर लाग्नु भएको छ।
हजुर।
अब यहाँहरूको कम्पनीसँग अथवा यहाँहरूसँग साँच्चीकै किसान जोड्न चाहनुभयो भने कसरी जोडिने प्रक्रिया छ?
किसानहरूलाई मैले विशेष गरी बाँके र बर्दियाको किसानहरूलाई एउटा अभियानको रूपमा चाहिँ नि मैले अहिले खेती गर्न नलागे पनि एउटा अभियानको रूपमा चाहिँ नि समेट्ने प्रयत्न गरेको छु। बिउ र मल हामी दिन्छौँ र उनीहरूले उत्पादन गरिरहेका वस्तुहरू हामी किन्ने ग्यारेन्टी हाम्रो कम्पनीले चाहिँ एग्रिमेन्ट गरिदिन्छ।
बाई ब्याक ग्यारेन्टी गर्नुहुन्छ?
चेक दिएर पनि ग्यारेन्टी, अरू केही विश्वास लागेन भने चेक पनि दिनु अग्रिम एकदम चेक दिन्छौँ।
अग्रिम यहाँहरू बाई ब्याक ग्यारेन्टी गर्नुहुन्छ। अहिले वास्तवमा किसानले खोजेको त्यही नै हो, यसमा यहाँहरू तयार हुनुहुन्छ।
हजुर, एकदम तयार।
हरिश्चन्द्रजी, हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा छौँ।
हजुर हजुर
हुन त धेरै कुराहरू बाँकी थिए, आज अलिकति समय अभावको कारणले गर्दा हाम्रो कुराकानीलाई सटिकमा
सर, म थोरै मैले जोडेँ। यसबाट यो तिनवटा जिल्लालाई मात्रै जोड्दाखेरिमा, बाँके, बर्दिया र कैलालीलाई मात्रै जोड्दाखेरिमा 2 वर्षभित्र कमसेकम प्रत्यक्ष अप्रत्यक्ष 1 लाख मान्छेलाई रोजगार दिने मेरो लक्ष्य छ।
सक्नुहुन्छ?
सक्छु, मजाले सक्छु।
अलिक ठुलो महत्त्वाकाङ्क्षी भयो कि
होइन, महत्त्वाकाङ्क्षी नै होइन, गर्नुपर्छ। छ चिजहरू छ, तपाईँको मोबिलै बनाएर बेचे पनि हुन्छ नि।
त्यो बनाउने नलेज यहाँसँग छ।
तपाईँ मजाले छ, मजाले छ। तपाईँको यो चिसो तेल हो, पहिला पहिला गाडाहरूमा चाहिँ यही हाल्थे, पहिला पहिला मेसिन के अरे गाडीमा यही हाल्थे। पछि चाहिँ नि अरेबियन खाडीमा चाहिँ नि पेट्रोलको चाहिँ नि अन्वेषण भयो, त्यहाँपछि चाहिँ नि सस्तो पर्ने भएको भएर त्यो पेट्रोलियम बाई प्रोडक्ट ल्याएर चाहिँ मोबिलको रूपमा प्रयोग गरे आउँ।
अहिले पनि एक्चुअल तथ्याङ्क नभए पनि
खासमा यो तेल जतिको राम्रो कुनै पनि हुँदैन।
2 देखि 5 अर्बभन्दा बढीको चाहिँ यो विशेष गरी मोबिल जन्य चिजहरू आएको आयात गरेको तथ्याङ्क छ।
आएको छ सर यो। हजुर, मोबिल जन्य भन्दा नि यो।
यसले गर्दा हाम्रो अत्यधिक सम्भावना छ।
हजुर, एकदम सम्भावना।
यहाँको कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न, धेरै किसानहरू जोडिन चाहनुभयो भने पक्कै पनि यहाँलाई सिधा टेलिफोन गर्न सक्नुहुन्छ।
9763216900, 16900।
97 632 16900 है।
हजुर
हुन्छ हरिश्चन्द्रजी, हामीले समय दिनुभयो, यहाँको कुराकानीलाई हामी सटिकमा भए पनि साट्ने प्रयास गऱ्यौँ।
हजुर हजुर हजुर, धन्यवाद।
यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ व्यक्त गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हजुर, नमस्कार।
हजुर, हामीले हाम्रो अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हरिश्चन्द्र पोखरेल हुनुहुन्थ्यो। विशेष गरी आज हामीले जडीबुटीसँगै जोडिएको समृद्ध र विशेषतः हामीले हाम्रा पाखा पखेराहरूमा, हाम्रा झाडीहरूमा चाहिँ पटक पटक मिल्काउँदै गरेको, हामीले नजरअन्दाज नगरेको चाहिँ वनस्पति अर्थात् क्यास्ट्रोल। यहाँहरूले गुगलमा धेरै फोटोहरू देख्न सक्नुहुन्छ क्यास्ट्रोल। विशेष गरी नेपाली भाषामा यसलाई चाहिँ अन्डी या अडिर पनि भन्ने गरिन्छ। ठाउँ ठाउँमा अझै फरक नाम पनि हुनसक्छ। यसमा यहाँहरूलाई पक्कै पनि थाहा छ, यो फोटो हेरेपछि थाहा पाउनुहुन्छ। हामीले यसको सम्भाव्यता साँच्चीकै छ त भनेर चाहिँ हामीले यसका जानकारकर्ता, यसका प्रबन्धनकर्ता, यसलाई विस्तार गर्नको लागि लागि परिराख्नुभएका हरिश्चन्द्र पोखरेलसँग हामी यिनै विषयमा कुराकानी गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याउने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।